Hi everyone, welcome to my YouTube channel Buhari group. आज चाहिँ साथीहरू मेरो आँखा हेरिराख्नु होला, म अलिकति इमोसनल मुडमा छु। आज चाहिँ मेरो माइत घरमा हाम्रो मिटिङ थियो महिला समूहको। अनि त्यस मिटिङमा जाँदाखेरि अलिकति इमोसनल भएँ, तर त्यो सबै कुरा चाहिँ म खोल्दिनँ। अनि त्यही भएर त्यहाँ अलिकति रोएर आएको। अनि मेरो आँखा अलिकति सुन्निरहेको छ। त्यसै पनि मेरो आँखा एकदम ठुलो ठुलो, तर झन् रोएर चाहिँ आँखा यस्तो सुन्निरहेको छ। अनि तर अब के गर्ने, यस्तै छ। मलाई मेकअप गर्नु पनि आउँदैन होइन, मेरो फिल्टर पनि छैन, यो ओरिजिनल हो, जे हो ओरिजिनल हो, त्यही भएर। अनि साथीहरू, आजको भ्लग चाहिँ मेरो अब प्रायः जस्तो मेरो भ्लगहरू सबै होइन डेली भ्लगहरू हुन्छ। अनि के गर्ने कसो गर्ने गाउँघरमा त्यही त हो। र आज चाहिँ मेरो भ्लग अब सुरु गर्नेछु। आज दिनभरि भर्खर चाहिँ म मिटिङबाट आएको। अनि अब चाहिँ घरमा त्यही हो, हाम्रो सुँगुर छ, कुखुरा छ, बाख्राहरू छ। अनि अरू बेला चाहिँ मेरो ससुर बाबाहरूले हेर्नुहुन्थ्यो, तर अहिले बाबा चाहिँ इन्डिया जानुभएको कारणले गर्दाखेरि अनि कान्छीले पनि गर्दैछ मेरो देउरानी। अनि मैले नि उसलाई हेल्प गर्नुको लागि म चाहिँ तल झर्दैछु, म देखाउनेछु साथीहरू। र साथीहरू, मेरो घरमा चाहिँ के के छ म देखाउने छु है, हामीले के के पालेको छौँ भनेर चाहिँ म देखाउने छु। यता चाहिँ हाम्रो ए यता पनि निक्ली। यतापट्टि चाहिँ मेरो यो हाम्रो बाख्राको खोर हो। अनि हाम्रो चाहिँ केही बाख्राहरू पनि छ, कुखुराहरू पनि छ साथीहरू। कुखुराहरू यस्तोहरू छ। यो चाहिँ हिरो हो हाम्रो घरको। ल बाख्राहरू छ यहाँ, बाख्रा, ए बाख्राको हिरो पनि छ यता। अनि यस्तोहरू छ। अनि हाम्रो सबै कुखुराहरू चाहिँ लोकलहरू छ। अनि यसरी लोकल कुखुराले अन्डाहरू पनि धेरै पारिरहेको छ साथीहरू। कतिवटा छ छ अन्डाहरू छ। अनि एउटा चाहिँ अलरेडी बसिरहेको छ बच्चा पाउने ठाउँमा साथीहरू। हाम्रो कुखुराहरू पनि छ। यो चाहिँ अलिक सानोहरू, यिनीहरूलाई चाहिँ बाहिर छोडेको छैनौँ किनभने अलिक सानै छ भनेर। अब यिनीहरू पनि अलिक पछाडिदेखि चाहिँ हामी यसरी बाहिर हाम्रो सबैतिर यसरी कम्पाउन्ड घेरेको छ, त्यही भएर यहाँ भित्र नै चर्छ। ल बाख्राहरू तिमीहरूलाई अघि दिइसकेको, अब चुप लागेर बस। अब हाम्रो सुँगुरतिर पनि जानेछौँ साथीहरू। सुँगुरको ल हाम्रो सुँगुर खोर चाहिँ हाम्रो माथिल्लो बारीमा छ। हाम्रो यो देखिन्छ ठ्याक्कै पर देखिरहेकोमा चाहिँ त्यहाँ हाम्रो अर्को बारी छ, त्यहाँ लानेछु। र साथीहरू, यहाँ चाहिँ हाम्रो सबै यहाँ चारोहरू राख्ने ठाउँ छ। यो कुखुराको, सुँगुरको अनि बाख्राको लागि चाहिँ यहाँ चोकर, भुस, बरन अनि यो चाहिँ दाना चारोहरू छ। अनि यो चाहिँ लाउरे दाईहरूको थोत्रे बक्साहरू पनि यहीँ छ। यो चाहिँ हाम्रो स्टोर जस्तै हो, पहिलाको किचन थियो तर अहिले चाहिँ स्टोर जस्तै भइरहेको छ साथीहरू। बाहिरबाटको सिन चाहिँ यस्तो देख्छ हाम्रो। यो चाहिँ बाख्राको खोर अनि त्यो चाहिँ कुखुराको खोर। यो कुखुराको खोर चाहिँ हाम्रै लाउरे दाई छुट्टीमा आउँदाखेरि बनाउनु भएको, पापा र लाउरे दाई भएर। यो बाख्राको के अरे कुखुराको खोरहरू चाहिँ राम्रो छ। अनि धेरै कुखुराहरू पनि हामीले पालेको थियौँ, अनि अहिले चाहिँ बेचेर अब चाहिँ धेरै छैन, 20-25वटा होला अब चाहिँ, नत्र हाम्रो 50-60वटा जस्तो थियो कुखुराहरू। अहिले चाहिँ हामीले बेचिसकेर थोरै मात्रै छ। के अरेको ल हाम्रो घरबाट चाहिँ पछाडिपट्टि हो यिनीहरू चाहिँ। अब म हाम्रो माथिल्लो बारीतिर लाँदैछु साथीहरू। माथिल्लो बारीमा चाहिँ हाम्रो सुँगुरको खोर अनि हाम्रो घरको मूल घरको चुल्हा घर छ। यताबाट जानुपर्छ हामी चाहिँ यसरी आफ्नो पट्टिबाट बाटो नभएर यहाँ हाम्रो पल्लो घर माइजूकोबाट यसरी जानुपर्छ। ल आयो है, त्यहाँ चाहिँ हाम्रो सुँगुरको खोर अनि यो निलो देखिराख्नु भएको चाहिँ हाम्रो चुल्हा घर छ। हाम्रो चाहिँ यहाँ बाबाले रोप्नु भएको लसुन राम्रो छ। अनि यो चाहिँ अस्ति हामीले आलु रोपेको थियौँ, आलु चाहिँ राम्रो फलेको छ। अनि आलु चाहिँ हामीले यस्तरी राखेको छौँ साथीहरू, हुन्छ भनेर। अनि यो चाहिँ हाम्रो चुल्हा घर हो, यस्तो छ यो राईहरूको चुल्हा घर यो। अनि त्यही चाहिँ हाम्रो सुँगुरको खोर यस्तो छ साथीहरू। ल यहाँ चाहिँ यस्तो छ। यो चाहिँ मेरो माइली दिदीको बारीबाट हामीलाई दाउरा दिएर चाहिँ अस्ति लिएको यस्तो छ। ल हाम्रो सुँगुरहरू चाहिँ हेर्नु होला, खतरा खतरा छ, खतरा खतरा। यो चाहिँ भर्खरै माउ बच्चा जन्मेर बच्चाहरू बिक्री गरिसकेको छौँ। अनि माउ हो त्यो पनि माउ, अनि यसलाई पनि माउ बनाउनु पर्ने। यहाँ चाहिँ हाम्रो चारो पकाउने ठाउँ, चारो पाकिरहेको छ साथीहरू।
बोल्नु चाहिँ बोल्दैन रहेछ, तर डह्रो खाएको चाहिँ होइन रहेछ। माथि त हाम्रो बारीमा एउटा सुकिरहेको रहेछ, अनि विनोदहरूलाई गएर ल्याउ ल भनेर लिएर आएको थियो कि।
सिसाउको कि के हो?
होइन फुपू, के पटेर पटमेरा कि के भन्छ नि बाख्राले खाने।
ए अँ।
त्यो हो कि?
पटमेरा।
हजुर।
पटमेरा।
फुपूलाई हाम्रो सुँगुरको खोर कस्तो लाग्यो भन्नु त?
एकदम गुड, राम्रो लाग्यो।
ब्युटिफुल भन्नु न।
सुँगुर खोर भन्दा पनि यो
सुँगुर भन्दा
ब्युटिफुल छ भन्नु न।
सुँगुरको अनि माउहरू भन्दा पनि त्यो दुईटा बेबीहरू चाहिँ साह्रै
राम्रो छ। एउटा त्यो माथि आमाहरूलाई अस्ति ऊ लगिदिएको। बाबाले रिसाउनु भरे रिसाउनु भरे नबेचे नबेचे भन्नुहुँदै थियो कि।
हजुर।
पाल्ने अरे तिमीहरू बुहारीहरू घर बाहिर बाहिर भन्दै थियो। अनि आमामामा के साह्रो हो तपाईँलाई चाहिँ, तपाईँको हात्ती जत्रो छोरी दिएर अब एउटा सुँगुर दिनु सक्नुहुँदैन भन्दै कराएको त रिसाउनु भएर।
है मजाले सप्रे पाठाहरू चाहिँ मजाले राम्रो छ यसको चाहिँ।
ल।
ए के भयो, फुटिसक्यो कि बिग्रिसक्यो?
ल, यहाँ हाम्रो सिबीहरू पनि फलेको छ यस्तो धेरै धेरै, हेर्नु होला।
यस्तो यस्तो चाहिँ मिठो हुन्छ।
आफैले हात लगाएर।
यो त फेरि अलिक
लानु न, केही हुँदैन।
बढेपछि चाहिँ राम्रो हुन्छ कि के हो नि।
यिनीहरू घाँसको लागि चाहिँ रेडी भइरहेको छ यिनीहरू। ल आऊ आऊ आऊ, उता उता हिँड, उता हिँड, उता। ल ल ल ल ल, खै खै, चल चल। ल ल, यिनीहरूलाई घाँस यसरी लगाएपछि यसरी खान्छ। त्यो बेलुकाको हाम्रो हजुर 4 बज्न लाग्यो। अब चाहिँ यो चाहिँ लास्ट हो। बाबाले हो भने चाहिँ 4 बजे दिएपछि चाहिँ बिल्कुल यिनीहरूलाई दिनु हुँदैन। म चाहिँ देखेपछि चाहिँ लगाइदिएको लगाइदिएको गर्छु। घाँस देख्यो भने चाहिँ अब छैन भने त कता लगाइदिनु होइन। अनि यिनीहरूलाई चाहिँ अहिले यो बेलुकाको अब यो लास्ट खाना हो, यिनीहरूको डिनर हो, डिनर डिनर। यो खानासाना खाइसकेपछि चाहिँ यिनीहरू खोरमा, आफ्नो खोरमा तल झर। ल साथीहरू, अहिले चाहिँ बाख्रालाई यहाँ घाँस लगाइदिएको अनि यसरी खाँदैछ। र हाम्रो गाउँघरमा चाहिँ यस्तै छ, यसरी नै हाम्रो टाइम पासहरू चाहिँ भइरहेछ साथीहरू। साथीहरू, मैले अन्डा पनि यति धेरै ल्याएँ झिकेर, किनभने अन्डा धेरै नै पारिरहेको थियो। एउटा चाहिँ उता बसिरहेको छ अनि अरू चाहिँ धेरै पारिरहेको छ। त्यही भएर चाहिँ मैले केही अन्डाहरू चाहिँ यसरी ल्याएँ, नानीहरूले खान्छ भनेर। ल साथीहरू, अब चाहिँ बेलुका हाम्रो घरमा अब के खान्छौँ त्यो पनि म देखाउनेछु आजको भ्लगमा। ल साथीहरू, आज फेरि हाम्रो घरमा मोमो पार्टी हुँदैछ, मोमो खाने तयारी गर्दैछौँ।
ओइ
यहाँ चाहिँ
यता देवालाई माया गर।
लाउर्दा त्यस्तो हालतमा।
माया गर देवालाई। अरे।
ल साथीहरू, अब चाहिँ हामी मोमोको लागि रेडी छ। यो चाहिँ हाम्रो के पऱ्यो, यो चाहिँ के अरे, यो चाहिँ हाम्रो मैदा रेडी छ। हाम्रो लाउरे दाइले चाहिँ यो गुनिसक्नु भएको छ। अनि त्यस पछाडि यहाँ किमा पनि रेडी छ साथीहरू। अनि हामी चाहिँ आगोमा पकाएर खानु आँटेको, किनभने आगोमा पकाएर खाँदाखेरिको मिठो चाहिँ छुट्टै हुन्छ। अनि त्यही भएर हामी छतमा छौँ साथीहरू, यसरी छतमा बसेर चाहिँ अनि आगोमा पकाएर खानु लागेको छौँ। ल सुरु गर्ने हामी अब। साथीहरू, मैले मेरो दिदी र अनि बहिनी सिर्जनालाई पनि बोलाएको थिएँ, अनि छिटो आऊ है यो बनाउनु लागि, किनभने हामी घरमा थोरै छौँ, कान्छी पनि उता धन्दापात गर्दा भ्याएको छैन। अनि हामी पनि भनेर झन् छिटो छिटो आऊ है बनाउनु भनेको अहिलेसम्म आएको छैन। हामी चाहिँ वेटिङ गरिरहेको छ। अहिले आएपछि यस्तो कराउँछु म साथीहरू यिनीहरूलाई कराउँछु। छोला।
हजुर।
मेरो छोला।
हजुर।
छोराले चाहिँ हामीलाई रोटी बेल्नु सघाउँदैछ नि। के हो तिम्रो नाम?
इभान।
इभान के हो भन न पुरै।
इभान
अँ, इभान राई। यहाँनिर देमालाई सघाएको नि रोटी बेल्नु। यस।
यस।
अँ, यो which color this one? यो कुन कलर हो?
ब्ल्याक।
ब्ल्याक, thank you. अनि यो कुन कलर हो यो? यो?
व्हाइट।
व्हाइट। ताली। ल, मेरो छोराले ब्ल्याक व्हाइट पनि भन्नु थालिसकेछ है, चिन्न थालिसकेछ।
ए होइन बडा, केही छैन बडा, केही छैन।
लु छिटो सिलाइसक्यो।
हामीलाई डिउ पनि ल्याइदिएछ हाम्रो लाउरे दाइले यहाँ छ। अनि भुटान पनि यस्तो
गरम गरम मात्र मिठो हो त, भरे त भइसक्यो त कस्तो।
पकिन्छ।
मोमो पनि आयो।
ल मोमो पनि चाख्नु होला साथीहरू, कस्तो छ, तातो तातो यस्तो भाप उठिरहेछ। ल साथीहरू, हामी चाहिँ अब यहाँ मोमो बनाउँदैछौँ, सक्नु आँट्यौँ नि, रात पऱ्यो। यहाँ मिसहरू ढिलो आउनु भएर अनि यसरी आगोमा पकाउँदैछौँ। पुन्टे, मोमो कस्तो भयो?
दामी भयो। यतापट्टि फर्केर भन्नु न, कस्तो भयो? दामी। ए, दामी भयो अरे। ल, हामी चाहिँ बनाउँदैछौँ है। ल साथीहरू, हाम्रो मोमो पनि रेडी भइसकेको छ अनि अचार पनि यस्तो भएको छ।
मान्छे खोइ तिम्रो कप
यस्तो हेर्नु है साथीहरू, हामी चाहिँ अब सब रेडी भएको छ।
नखाने? यति खाउनु ल।
दुई भाइ चाहिँ यहाँनिर हामीलाई रेडी गर्दा।
के खालको मोमो त प्याट्याक्क परेको देखिरहेछ नि।
हँ, मिलेन?
अलिक अजिरो नपुगे जस्तो कि।
होइन,
होइन, अझ धेरै हुन्छ।
होइन, मिठो त मिठो छ कि।
मिठो भएको छ। ल साथीहरू, हामी चाहिँ आज सुँगुरको मोमो है, सुँगुरको मोमो खायो ल।
यो धेरै टाइपको बर्थडे भएर होला।
के अरे है त।
ल साथीहरू, सुरु, ल सुरु गर, सुरु खाए ल भन्दै खानु पर्ने।
हात पनि बजेको छैन।
खाए ल, खाए ल। हुन्छ आफै।
त्यही त, खोइ कहिले पर्छु म त हातले खानु पर्छ साथीहरू।
म त झन् चलाएको पनि छुइनँ, भ्लगै त बनाउँदिनँ।
ल
बहिनीले पनि भन्नुपर्छ।
निरव दिदीको भन्दा अगाडिको।
बनाउँदैन त, बनाउँदैन बनाउँदैन। ऊ चाहिँ के पोपो ननिस्केको भएदेखि चाहिँ त्यसलाई कन्टिन्यू हुन्थ्यो होला। पोपोले चाहिँ व्यस्त भनेर।
पोपो भन्दा पछि गरेको।
पोपोबाट पैसा आउँछ?
अँ, कति कमायो यसले त, खतरा पैसा कमायो त।
कसरी खेल्नु?
साथीहरू, अब चाहिँ हामी लगभग आजको कार्यक्रम चाहिँ सकिसकेको छौँ। खानासाना खाएर, ए खाना त आउँदैन त, मोमो खाएर अनि हामी सबैजना खाइसकेर अब चाहिँ यहाँ फ्रुट खाँदैछ हामी।
खानु एप्पल।
फ्रुट भन्छ जस्तो फ्रुट एप्पल फ्रुट खाँदैछ होइन।
सबै पोपोवाला दिदीहरू।
सब यहाँ पोपोमा पोपोको पैसा कमाउनुको लागि सबै रेडी भइरहेको छ।
पैसा।
अनि यहाँ पैसा आएपछि सुरुमा चाहिँ पार्टी खानुपर्छ साथीहरू, तपाईँहरूलाई पनि स्वागत छ हाम्रो पार्टीको दिनमा। ल अहिले चाहिँ हामीले अब लगभग आजको कार्यक्रम चाहिँ सकिसकेको छौँ।
पकाउनु त अचम्म भयो क्या आज।
अनि अब नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछु।
निम्के बसिसक्यो भन्छ नाना।
आजको लागि चाहिँ टाटा बाई बाई गर्नेछु सबैजनालाई। ल बाई बाई, बाई बाई भन त सबैजनालाई, बाई बाई बाई।
सबैले हाम्रो दिदीको युट्युब च्यानलमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धेरै धेरै माया गरिदिनु होला। Bye bye.
अनि मेरो च्यानलको नाम पनि भन्न।
दिदीको च्यानलको नाम अञ्जना राई हो।
होइन, बुहारी ग्रुप।
ला।
हेर्दै साथीहरू, ओ बहिनीलाई थाहा रहेछ मेरो च्यानलको नाम बुहारी ग्रुप। युट्युबमा जाने, सर्च गर्ने, बुहारी ग्रुप सर्च गर्ने, ट्याक्कै आउँछ त्यहाँनिर, ट्याक्क बेल बजाउने। Okay, tata, bye bye.